नमस्कार, अधिकारी लोकसेवा तयारी युट्युब च्यानलमा म राम उद्गार अधिकारी तपाईहरुलाई स्वागत गर्दछु। आज लोकसेवा तयारी अन्तर्गत जीके र आईक्यूको 50वटा नमुना प्रश्नहरूको व्याख्या सहितको उत्तर प्रस्तुत गर्न गइरहेछु। आजको पहिलो प्रश्न रहेको छ आईक्यूको खाली स्थानमा के हुन्छ। अब यो फिगरमा हेर्नुहोस्, COME है, यो COME यो चाहिँ हाम्रो V1 भयो। अब यसैमा चाहिँ हेर्नुहोस् है, CAME, अब यसको चाहिँ यो V2 भयो, V2 भयो। सेम तरिकाले चाहिँ तपाईँ अर्को फिगरमा यहाँ हेर्न सक्नुहुन्छ KNOW no, यसको चाहिँ V2 चाहिँ यसैमा के हुन्छ भने KNEW। त्यस्तै प्रकारले चाहिँ अब तेस्रोमा तपाईँ सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ SEND send V1 र यसको चाहिँ V2 के हुन्छ भने SENT, त SEN छ। अब चाहिँ यो खाली स्थानमा के हुन्छ भने T हुन्छ। त्यसकारण चाहिँ यसको सही आन्सर हुन जान्छ option number E, none of these, अर्थात् सही आन्सर चाहिँ यहाँ टी हुन्छ। दोस्रो क्वेसन चाहिँ जीके को रहेको छ। यसमा चाहिँ छ कुन सही हो। स्टेटमेन्ट 1 मा यहाँ भनेको छ महाभारत पर्वत श्रृङ्खलामा रातो फुस्रो माटो पाइन्छ, यो कुरा चाहिँ सही रहेको छ। अब दोस्रोमा यहाँ दिएको छ सीतायान महाकाव्यका लेखक पारिजात होइन, यो कुरा पनि एकदम सही छ। सीतायान महाकाव्यका लेखक डाक्टर रमेश चन्द अधिकारी हुनुहुन्छ र पारिजातले चाहिँ सबभन्दा चाहिँ प्रसिद्ध कृति शिरीषको फूल चाहिँ लेखेकी हुन्। त्यस्तै प्रकारले यसमा दुवै चाहिँ के भयो भने सही भयो, त्यसकारण अप्सन नम्बर सी यसको सही आन्सर हुन जान्छ। अब क्वेसन नम्बर 3मा हामी आउँछौँ भने यहाँ दिएको छ the living lion of Nepal भनेर कसलाई चिनिन्छ, एकदम स्ट्रेट क्वेसन है। अब यसको सही आन्सर हुन जान्छ option number C, Amar Singh Thapa. त्यस्तै प्रकारले अब बाँकी अप्सनहरूको बारेमा पनि हामी केही सोच्न सक्छौँ कि यसबाट के कस्तो प्रश्न निर्माण गर्न सकिन्छ। जस्तै जङ्गबहादुर राणा भयो है, त पहिलो राणा प्रधानमन्त्री, भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री, चन्द्र शमशेर अब उहाँको विभिन्न उपनामहरू छ, उहाँले चाहिँ विभिन्न चाहिँ योगदानहरू गर्नुभएको छ, त्यसको आधारमा चाहिँ हामी सम्झन सक्छौँ। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो फेरि आइक्यूको रहेको छ। क्वेसन नम्बर 4 मा हामी आउँछौँ। यसमा चाहिँ यहाँ दिएको छ, यहाँ हेर्नुहोस् है, यो फिगरमा चाहिँ के के छ भने यहाँ यो दुवैको जोडफल यहाँ अब 12 आएको छ, 8 4 12। त्यस प्रकार दोस्रोमा 6 र 18 को जोडफल चाहिँ 24 आएको छ भने 3 छ। अब दिएको अप्सनबाट पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ है। अब 3 छ भने यो अप्सन नम्बर एमा हेर्नुहोस् त, 3 र 24लाई जोड्यो भने माथि कति हुन्छ, 27 हुन्छ। त्यस्तै प्रकारले चाहिँ अन्य अप्सनसँग पनि दाँच्दाखेरि चाहिँ त्यो मिल्दैन, मिल्ने चाहिँ मात्रै एसँग हो है। अब यसमा अरूको पनि रिलेसन हुन सक्छ र त्यसको आधारमा चाहिँ अप्सन नम्बर ए यसको सही आन्सर हुन जान्छ। बाँकी रिलेसन के हुन्छ तपाईँहरू चाहिँ यसलाई हेरेर फाइन्ड आउट गर्नुहोस्। अब क्वेसन नम्बर 5 चाहिँ हाम्रो जीके को छ, गलत कुन हो। अब यहाँ दिएको छ नम्बर 1 मा यहाँ दिएको छ फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, यो कुरा चाहिँ सही छ है। त्यस्तै प्रकारले चाहिँ अब यसमा दिएको छ पश्चिम एसियालाई मध्यपूर्व नामले चिनिँदैन, यो कुरा चाहिँ गलत छ। पश्चिम एसियालाई चाहिँ मध्य पूर्व नामले नै चिनिन्छ, त्यसकारण गलत भनेको 2 नम्बर मात्रै भयो, त्यसैले चाहिँ अप्सन नम्बर बी चाहिँ यसको सही आन्सर हुन जान्छ। अब क्वेसन नम्बर 6 मा हामी आउँछौँ। यहाँ दिएको छ पानामा, सुरिनाम, ग्वाटेमाला र गुयाना देशहरू कुन महादेशमा पर्दछन्, यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर सी। अब 7 नम्बरमा हामी आउँछौँ। 7 नम्बर चाहिँ फेरि हाम्रो आइक्यूको क्वेसन रहेको छ, खाली स्थानमा के हुन्छ। अब यहाँ तपाईँ हेर्नुहोस् है, यसरी रमा आउनुहोस्, यसरी रमा आउनुहोस्। यो रमा जब आउँछौँ भने यसमा चाहिँ सबैमा चाहिँ जोडफल कति हुन्छ भने 18 हुन जान्छ। तपाईँ चाहिँ यहाँ हेर्नुहोस् है, यसमा 18 हुन जान्छ। त यसमा 4 3 7, 7 7 14 भने 18 आउँयो भने कति चाहिन्छ अब 4। त्यसकारण यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर डी, यसको सही आन्सर हुन जान्छ। त्यस्तै प्रकारले चाहिँ नेक्स्ट क्वेसन 8 नम्बरको सार्क राष्ट्रमा कुन देशको सरकारी रेडियो सेवालाई आकाशवाणी भनिन्छ है। यसको सही आन्सर चाहिँ अब नेपालको सरकारी रेडियो सेवालाई चाहिँ रेडियो नेपाल भनिन्छ। अब भारत यसको सही आन्सर हो है। अरू श्रीलङ्काको बारेमा, अब श्रीलङ्काको के छ भने श्रीलङ्काले रेडियो सिलोन, श्रीलङ्काको चाहिँ सरकारी रेडियो सेवालाई रेडियो सिलोन भनेर चिनिन्छ। भुटानको लागि बीबीएस अर्थात् भुटान ब्रोडकास्टिङ सर्भिस भनेर त्यहाँको सरकारी रेडियो सेवालाई चिनिन्छ। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो आउँदछ, त्यो चाहिँ साइन्सबाट रहेको छ हाम्रो। यहाँ दिएको छ क्वेसन नम्बर 9, सबभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? अब यसमा चाहिँ यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर डी यसको सही आन्सर हुन जान्छ, हिलियम। हिलियम चाहिँ सबभन्दा कम टेम्परेचरमा चाहिँ बोइल भइहाल्छ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ यहाँ 10 नम्बर। यसमा भनेको छ सही कुन हो? नेपालको दोस्रो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक होइन है। नेपालको दोस्रो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक होइन, यो कुरा चाहिँ अब चाहिँ यसमा चाहिँ यो कुरा चाहिँ गलत रहेको छ। नेपालको दोस्रो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक नै हो र पहिलो वाणिज्य बैंक चाहिँ नेपाल बैंक लिमिटेड हो। त्यसै प्रकारले अब यहाँ चाहिँ स्टेटमेन्ट 2 मा चाहिँ बाल मृत्युदर भन्नाले 5 वर्ष मुनिका बच्चाको मृत्युलाई बुझिन्छ, यो कुरा चाहिँ सही रहेको छ। त्यसकारण चाहिँ यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर बी यसको सही आन्सर हुन जान्छ। नेक्स्ट क्वेसन हाम्रो 11 नम्बरको, यसमा दिएको छ यदि फाइन्ड बराबर 6 लस्ट बराबर 3 भए गिभ बराबर कति हुन्छ? अब यसमा त बुझ्नुहोस्, फाइन्ड छ भने यिनीहरूको पोजिसन भ्यालु राख्नुहोस्, एफआइएनडी को पोजिसन भ्यालु राख्नुहोस्, यो सबैलाई जोड्नुहोस्, जोड्दाखेरि कति आउँछ भने 33 आउँछ है। अब यसमा फेरि चाहिँ यसलाई चाहिँ जोड्नुहोस् है, यसमा भएका डिटहरूलाई जोड्नुहोस् भने 6 आउँछ। सेम प्रोसेस चाहिँ यसमा पनि भएको छ र यसमा पनि भएको छ, त्यसकारण यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर सी। अब 12 नम्बरको क्वेसन, 12 नम्बरको क्वेसनमा यहाँ दिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन विकल्प सही छ? अब यहाँ हामीलाई हेर्नु पर्यो, हिमाली जिल्लाको सङ्ख्या चाहिँ यहाँ 28 दिएको छ, यो चाहिँ गलत हो है। हिमाली जिल्लाको सङ्ख्या चाहिँ 21 वटा छ। अब 2 नम्बरमा पहाडी जिल्लाको सङ्ख्या चाहिँ 21 दिएको छ, यो पनि गलत हो, यो यहाँ चाहिँ 28 वटा हुन्छ। र तराई जिल्ला, तराईमा जिल्लाको सङ्ख्या चाहिँ 18, यो कुरा चाहिँ सही रहेको छ। त्यसकारण चाहिँ सही भनेको चाहिँ अप्सन नम्बर सी चाहिँ हो। अब 13 नम्बरको क्वेसन, 13 नम्बरको क्वेसनमा हामी आउँछौँ। यहाँ चाहिँ यो अर्डरवाला क्वेसन रहेको छ, नेपालमा शिखरहरूको घट्दो उचाइको कुन क्रम सही छ है? सबभन्दा अग्लो त सगरमाथा भइ नै हाल्यो, तर चाहिँ यसमा सगरमाथा दिएको छैन। छैन भयो भने हामी चाहिँ यसको लागि एउटा फर्मुला हेरेका छौँ। यसमा चाहिँ यस्तो हुन्छ है, सकल मचो ध म आ, एकदम सजिलो छ। सगरमाथा, कञ्चनजङ्घा, लोहत्से, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण प्रथम। अब ध्यान दिनुहोस्, यो धारमा मिलाउँछु भने कञ्चनजङ्घा है, अन्त त्यसपछि चाहिँ लोहत्से त 2 चाहिँ 4 भयो है, अन्त त्यसपछि चाहिँ मकालु त 2 4 1 भयो, 2 4 1 भन्नाले अप्सन नम्बर सी चाहिँ यसको सही आन्सर हुन जान्छ र यो फर्मुला चाहिँ तपाईँहरू ध्यान राख्नुहोस्। 14 नम्बर फेरि चाहिँ हाम्रो चाहिँ आइक्यूको प्रश्न यहाँ रहेको छ। अब यहाँ दिएको छ अनुक्रमको खाली स्थानमा कुन विकल्प मेल खान्छ, अर्थात् यसमा चाहिँ अब यो छैठौँमा चाहिँ यो विकल्पबाट कुन फिगर सही हुन्छ। अब यसमा हेर्नुहुन्छ भने के लाग्छ भने फिगरहरूको पोजिसन चेन्ज भएको छ र केही फिगरहरू चेन्ज हुँदाखेरि नयाँ फिगर पनि बनेका छन् र यसमा चाहिँ यस्तो भएको छ है, ध्यान दिएर हेर्नुहोस् है यसलाई, यो चाहिँ यस्तो भएको छ 1 2 3 4, यो चारवटा छ भने यो यसरी गएको छ, यो यहाँ गएको छ, यो यहाँ आएको छ र यो उठेर चाहिँ यहाँ आएको छ र यहाँ जुन यो बाँकी छ यहाँ चाहिँ न्यू भइहाल्छ, न्यू। यो चाहिँ फर्स्ट, यसपछि चाहिँ सेकेन्डमा चाहिँ तपाईँको यो नियम लाग्छ। यसरी ध्यान दिनुहोस्, यसरी यो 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 यो। अब यसमा के हुन्छ भने यो यहाँ जान्छ, यो यहाँ जान्छ र यो उठेर चाहिँ यहाँ आउँछ र यहाँ जुन बाँकी रहन्छ यो चाहिँ न्यू भइहाल्छ है। यो चाहिँ यसरी चाहिँ यो के हुन्छ भने अल्टरनेट हुन्छ, यो फर्स्ट फिगरमा, यो सेकेन्डमा, थर्डमा, यो फोर्थमा एवं प्रकारले अगाडि जान्छ भने यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर ई चाहिँ यसको सही आन्सर हुन जान्छ। अब नेक्स्टको क्वेसन 15 नम्बरको, प्रसिद्ध सहर शारजाह कुन देशमा छ? यसको सही आन्सर हुन्छ युएई। अब चाहिँ यहाँ जुन बाँकी अप्सनहरू छ यिनीहरूको राजधानीको बारेमा हामी सोच्न सक्छौँ वा कुनै अर्को विशेषता छ भने हामी सोच्न सक्छौँ। किनभने यसरी सोचेर जब हामी एन्सरबाट पनि प्रश्न बनाउँछौँ भने हाम्रो पढाइ के हुन्छ भने झन् मजबुत हुँदै जान्छ। नेक्स्ट क्वेसन छ हाम्रो 16 नम्बरको। अब यो चाहिँ विश्व प्रसिद्ध किताबको बारेमा रहेको छ। विश्व प्रसिद्ध किताब लोलिताका लेखक कुन हुन्? अब यसमा चाहिँ सही एन्सर यसको हुन्छ अप्सन नम्बर ए, भ्लादिमिर नाबोकोभ। अब यसमा आउनु पर्यो तस्लिमा नसरिन है, उहाँको के योगदान हो त है? उहाँ पनि लेखक हो कि होइन? उहाँ चाहिँ बङ्गलादेशकी लेखिका हुन्। लज्जा भन्ने उपन्यास उहाँको एकदम चर्चित छ। चार्ल्स डिकेन्सले पनि धेरै अङ्ग्रेजीमा चाहिँ योगदान दिएका छन्। लियो टल्स्टय है, उहाँको चाहिँ धेरै प्रसिद्ध कृति छ। अन्ना क्यारेनिना भन्ने एउटा प्रसिद्ध लोलिता जस्तै चाहिँ प्रसिद्ध किताब पनि रहेको छ। पनि यिनीहरूको बारेमा चाहिँ सोच्नु पर्यो कि यिनीहरूको योगदान के के छ। त्यस्तै प्रकारले अब नेक्स्ट क्वेसनमा हामी आउँछौँ। नेक्स्ट क्वेसन छ हाम्रो 17 नम्बरको। यहाँ दिएको छ हिन्द महासागरमा सबभन्दा ठुलो आइसल्यान्ड द्वीप चाहिँ कुन हो? र यसको चाहिँ सही आन्सर हुन जान्छ यसमा यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर सी, मेडागास्कर। अब नेक्स्ट क्वेसन छ हाम्रो यो 18 नम्बरको। यो चाहिँ भेन डायग्रामबाट छ, आइक्यूबाट यो बिलोङ गर्छ। प्रोटोन, इलेक्ट्रोन र एटमलाई चित्रण गर्ने कुन भेन चित्र सही हो? अब यसमा चाहिँ ध्यान दिनुहोस् त, एटम भनेपछि यो ठुलो, यो ठुलो है, र यो बिचमा चाहिँ इलेक्ट्रोन र प्रोटोन के हुन्छ भने बिल्कुल फरक फरक हुन्छ। इलेक्ट्रोनमा चाहिँ पोजिटिभ चार्ज हुन्छ, सरी इलेक्ट्रोनमा चाहिँ नेगेटिभ चार्ज हुन्छ र प्रोटोनमा चाहिँ पोजिटिभ चार्ज हुन्छ। त्यसकारण अप्सन नम्बर बी सही। अब नेक्स्ट क्वेसन चाहिँ हाम्रो आएको छ 19 नम्बरको। यहाँ चाहिँ जोडामा मिलाउनुहोस्। यहाँ हेर्नुहोस् है, समूह 1 र समूह 2 यो बिचमा चाहिँ जोडा मिलाउनु छ। अब यसको चाहिँ सही आन्सर हुन जान्छ अप्सन नम्बर ए चाहिँ सही आन्सर हुन जान्छ। अब त तपाईँहरू चाहिँ यसलाई चाहिँ हेरेर बरु हुन्छ भने यसलाई पज गरेर चाहिँ हेर्नुहोस् यिनीहरू को कसरी मिलेको छ। मैले एन्सर भनिदिएँ, अब तपाईँहरू यसलाई पज गरेर चाहिँ तपाईँहरू हेर्नुहोस्। अब नेक्स्ट क्वेसन चाहिँ हामीले आइरहेको छ 20 नम्बरको। 20 नम्बरको यहाँ क्वेसन हो। 20 नम्बरको क्वेसनमा यहाँ दिएको छ आफूलाई वेद व्यासका सन्तान भनी दावी गर्ने नेपालको कुन जाति हो है? र यसको सही एन्सर हुन्छ यो ब्यासी जाति। यिनीहरूको चाहिँ मूल थलो चाहिँ दार्चुला जिल्लामा रहेको छ। अब चाहिँ बाँकी जुन अप्सनहरू छ यिनीहरूको बारेमा चाहिँ विचार गर्नु पर्यो। यिनीहरूको चाहिँ खास विशेषता के हो, रहनसहनको विशेषता के के हो, रीतिरिवाजको के विशेषता छन्, थारूको, चेपाङको र थकालीको बारेमा। अब नेक्स्ट क्वेसनमा हामी आउँछौँ 21 नम्बरमा। 21 नम्बरमा यहाँ दिएको छ कर्मचारी प्रशासन सम्बन्धी सेन्ट्रल पर्सनल एजेन्सी सिपिएस सम्बन्धी व्यवस्था कुन ऐनमा छ? र यसको सही आन्सर हुन्छ निजामती सेवा ऐन मा चाहिँ व्यवस्था छ है। अब सुशासन ऐन, सार्वजनिक खरिद ऐन र भ्रष्टाचार निवारण ऐनमा चाहिँ पनि केही विशेषताहरू छन्, तिनीहरूको बारेमा पनि अध्ययन गर्नुहोस्, थाहा पाइराख्नुहोस्। नेक्स्ट क्वेसन हाम्रो लागि आइराखेको छ अब 22 नम्बरको। अब 22 नम्बरको क्वेसनमा चाहिँ हामी हेर्छौँ। अब यहाँ हामीले दिएको छ यदि 17 डिसेम्बर 2022 को शनिबार थियो भने 22 डिसेम्बर 2004 को कुन दिन थियो? अब यो निकाल्नुपर्छ। यहाँ ध्यान दिएर सुन्नुहोस् है, हरेक 7 दिनमा के हुन्छ भने त्यो दिन रिपिट हुन्छ। आज जुन दिन छ 7 दिनपछि त्यही दिन आउँछ। फेरि अर्को कुरा 365 दिनमा चाहिँ अतिरिक्त दिन एउटा हुन्छ र 366 दिन जसमा चाहिँ लिप इयर पर्दछ त्यसमा चाहिँ अतिरिक्त दिन दुईवटा हुन्छ। अब ध्यान दिनुहोस्, यहाँ 17 डिसेम्बर 2022 को शनिबार थियो भन्ने है, एक वर्षको म कुरा गर्दैछु, त्यसकारण 16 डिसेम्बर 2003 को पनि के हुन्छ भने शनिबार नै हुन्छ, किनभने यो बिचमा ड्युरेसन भएर 365। अब ध्यान दिनुहोस् है, 16 डिसेम्बर 2003 को चाहिँ यो शनिबार नै छ भन्ने। अब यहाँ म लिँदैछु 15 डिसेम्बर 2004। ध्यान दिएर सुन्नुहोस् है, 15 डिसेम्बर 2004 हामी लिन्छौँ भने यो दिन चाहिँ हाम्रो रविबार हुन जान्छ। अब किन शनिबार भएन भने 2004 हाम्रो चाहिँ लिप इयर हो, त्यसकारण चाहिँ फरवरी 29 दिनको हुन्छ र लिप इयर हुने भएकोले चाहिँ 2 अतिरिक्त दिन भयो है। त्यसकारण चाहिँ शनिबार थियो भने एक जोडियो त रवि आयो। अब ध्यान दिनुहोस् है, हामीलाई सोधिएको छ 22 डिसेम्बर 2004 को कुन दिन हुन्छ? 15 डिसेम्बर 2004 को रविबार छ भने यसमा चाहिँ हामी 7 जोडौँ, अब कति हुन्छ? 22 डिसेम्बर। त 22 डिसेम्बर 2004 को के हुन्छ भने रविबार नै हुन्छ। यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर डी।
अब त्यसपछि नेक्स्ट क्वेसन चाहिँ हाम्रो 23 नम्बरको। यहाँ 23 नम्बरमा चाहिँ हामी हेर्दैछौँ, यो पनि आइक्यूको प्रश्न रहेको छ। चित्रमा एबीको लम्बाइ कति हुन्छ? यहाँ ध्यान दिएर हेर्नुहोस् है, सिईको लम्बाइ चाहिँ 50 छ, सिबीको लम्बाइ चाहिँ 670 छ, डीको लम्बाइ 65 छ। अब यहाँ ध्यान दिनुहोस्, सिडिई ट्राइङ्गल र यो ठुलो ट्राइङ्गल एबिसी आपसमा के छ भने समरूप छ, सिमिलर ट्राइङ्गल छ। र दुईवटा ट्राइङ्गल चाहिँ सिमिलर हुन्छ भने तिनीहरूको साइडको चाहिँ रेसियो के हुन्छ अब भने बराबर हुन्छ। त्यसको कारण चाहिँ अब यहाँ ध्यान दिएर हेर्नुहोस् त, यहाँ चाहिँ डिई अपन एबी बराबर के हुन जान्छ अब भने सिई अपन सिबी है, यो हुन जान्छ। अब यसमा चाहिँ हामी मान राख्छौँ, यसमा मान राखेर यसमा चाहिँ क्यालकुलेसन गर्छौँ भन्ने यो यसको सही एन्सर जान्छ अप्सन नम्बर ई हुन जान्छ है। अब यसपछि 24 नम्बरको यहाँको क्वेसन रहेको छ, my life is my message कसको भनाइ हो है? यो चाहिँ अब भनाइ हो अहिंसाका पुजारी महात्मा गान्धीको, अप्सन नम्बर सी यसको सही एन्सर। अब चाहिँ 25 नम्बरमा यहाँ दिएको छ हामीलाई, 25 नम्बरमा यहाँ हामीलाई दिएको छ, यसमा चाहिँ डियर मनी पोलिसी भन्नाले के बुझिन्छ? यसको चाहिँ सही एन्सर हो option number D, high interest rate है, बढी ब्याज दरलाई चाहिँ डियर मनी पोलिसी अन्तर्गत चाहिँ बुझिन्छ। अब चाहिँ नेक्स्ट क्वेसन छ हाम्रो 26 नम्बरको, यहाँ हुन्छ खाली स्थानमा के हुन्छ? अब यहाँ चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो तिनवटै अङ्कलाई जोड्नुहोस्, तिनीहरूको जोडफल चाहिँ 100 आउँछ, यसमा पनि 100 आउँछ, यसमा पनि 100 आउँछ। त्यसकारण चाहिँ यसको चाहिँ सही आन्सर हुन जान्छ अप्सन नम्बर ए चाहिँ सही आन्सर हुन जान्छ। अब 27 नम्बरको क्वेसनमा हामी आउँछौँ। 27 नम्बरको क्वेसन यहाँ दिएको छ, एउटा पार्टीमा उपस्थित 10 जनाले एक आपसमा सबैसँग हात मिलाउँदा कतिपटक त्यहाँ हात मिल्यो? अब यस्तोमा चाहिँ हामी एकदम इजिली चाहिँ n into n plus 1 by चाहिँ 2 हामी गर्छौँ है। त 10 अनि त 10 प्लस 1 त 10 गुणे 11 अपन 2 है। यसलाई चाहिँ सिम्प्लिफाई गर्छौँ भने एन्सर आउँछ अप्सन नम्बर सी चाहिँ यसको सही एन्सर आउँछ। अब 28 नम्बर यहाँ दिएको छ, ग्राफोलोजीमा के सम्बन्धी अध्ययन गरिन्छ? र यसको सही एन्सर हो चाहिँ option number C, hand writing सम्बन्धी। त्यस्तै प्रकारले नेक्स्ट क्वेसन हाम्रो रहेको छ 29, विश्वमा लायन सिटी भनेर कुन सहरलाई चिनिन्छ? र यसको सही एन्सर हो चाहिँ सिङ्गापुर। त्यस्तै प्रकारले चाहिँ अब 30 नम्बरको क्वेसनमा हामी आउँछौँ। यहाँ दिएको छ कोशी प्रदेशमा कतिवटा जिल्ला हुन् है। अब यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर सी, यसको सही आन्सर हुन जान्छ। फेरि हाम्रो आइक्यूको क्वेसन आएको छ 31 नम्बरमा, यहाँ छ पहिलो 10वटा प्राकृतिक सङ्ख्याहरूको वर्गको औसत कति हुन्छ है। अब वर्गको औसत कति हुन्छ भने यो निकाल्नु पर्यो। पहिला 10वटा, यसको मतलब 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर हुँदा हुँदै 10सम्मको सबैको जोडफल गरेर यसको औसत निकाल्नु छ। अब भने प्राकृतिक सङ्ख्याहरूको वर्गको जोडफलको चाहिँ फर्मुलाको यो हुन्छ, यहाँ ध्यान दिएर हेर्नुहोस् त, n into n plus 1 upon 2n by 6 हुन्छ, यो जोडफल हुन्छ। अब चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ कतिवटा सङ्ख्या छ भने 10 छ भने यहाँ हामी एनको मान चाहिँ हामी 10 राख्छौँ र यसमा पनि एनको मान 10 राख्छौँ। यसलाई चाहिँ सल्भ गर्छौँ भने यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर डी चाहिँ यसको सही आन्सर हुन जान्छ। त्यस्तै प्रकारले यो 32 नम्बरमा यहाँ दिएको छ कुन विकल्प मिलेको छैन। अब हेर्नुहोस्, रानी पोखरी मिलेको छ, तिलिचो ताल मनाङ मिलेको छ, 20,000 ताल चितवन जिल्लामा पर्दछ, नमिलेको चाहिँ यो हो घोडाघोडी ताल। घोडाघोडी ताल चाहिँ कैलाली जिल्लामा पर्छ। सुर्खेत जिल्लाको त मसहुर ताल चाहिँ बुलबुले ताल हो। त्यस्तै प्रकारले चाहिँ यो 33 नम्बरको यहाँ क्वेसन दिएको छ, जलविद्युत आयोजना र अवस्थित जिल्लामा कुन मिलेका हुन्। अब यो 33 नम्बरमा हामीलाई आउनु पर्यो है। यहाँ चाहिँ कालीगण्डकी ए स्याङ्जा यो मिलेको हो है, चिलिमे रसुवा जिल्ला यो पनि मिलेको हो, मर्स्याङदी यो चाहिँ लमजुङ जिल्लामा पर्दछ तर यहाँ दिएको छ मकवानपुर, त्यसका नमिलेको चाहिँ यो भयो। र यसको चाहिँ अप्सन हुन जान्छ कुन मिलेका हुन् भन्ने 1 र 3, त्यसकारण अप्सन नम्बर डी यसको सही आन्सर हुन जान्छ। अब चाहिँ 34 नम्बरको क्वेसन हामी आउँछ, यो आइक्यू क्वेसन चाहिँ खाली ठाउँमा भर्नुहोस्। अब यहाँ फर्स्ट फिगरमा तपाईँ हेर्नुहोस् 8, 4, 7, 3 र 44 दिएको छ है। अब यस्तोमा चाहिँ हामीले के गर्नु पर्यो भने सोच्नु पर्यो, यो 44 चाहिँ कसरी आयो, यसमा 31 कसरी आयो, यो प्रकारले जाने हो। अब यहाँ हेर्नुहोस् त, यसमा 8 7 यो दुवैलाई चाहिँ मल्टिप्लाई गर्नुहोस् त 56 हुन्छ। यहाँ हेर्नुहोस् यो चाहिँ 56 हुन्छ र यो 3 र 4लाई मल्टिप्लाई गर्नुहोस् त 12, 56 12लाई घटाएपछि 44 आउँछ। सेम कुरा चाहिँ यसमा पनि एप्लाई हुन्छ, यसमा पनि एप्लाई हुन्छ। अब तपाईँ 5 10लाई मल्टिप्लाई गर्नुहोस् र घटाउनुहोस् 2 र 6लाई मल्टिप्लाई गरेर, र यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर चाहिँ बी सही आन्सर हुन जान्छ। अब 35 नम्बरको क्वेसन फेरि हाम्रो चाहिँ आइक्यू नै रहेको छ। कुनै कोडमा यो यसलाई यसरी लेखिन्छ, यसलाई यसरी लेखिन्छ भने यसलाई कसरी लेखिने हो, एकदम सजिलो छ है। यहाँ हेर्नुहोस् यो यस्तो छ लेखेको हैन। अब ध्यान दिनुहोस्, यसलाई चाहिँ यो कसरी लेखियो 2 9 1। अब ध्यान दिनुहोस्, 1 यहाँ जान्छ उठेर, 3 यहाँ जान्छ, 2 चाहिँ यहाँ आउँछ, 5 यहाँ आउँछ र 9 चाहिँ यहाँ आउँछ। सेम तरिका सेकेन्डमा पनि एप्लाई भएको छ र सेम यही तरिकाले तपाईँहरू यिनीहरूको पोजिसन कसरी चेन्ज भइरहेको छ त्यसको आधारमा चाहिँ यसलाई पनि लेख्न सक्नुहुन्छ र यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर डी चाहिँ यसको सही आन्सर हुन जान्छ। अब 36 नम्बरको क्वेसन यहाँ दिएको छ, what is a sound? Sound के हो त है? साउन्ड भनेको के हो त? इनर्जी हो। त्यसकारण सही आन्सर चाहिँ अप्सन नम्बर ए। नेक्स्टको क्वेसन, प्रसिद्ध लेखक खलिल जिब्रान कुन देशका थिए है? खलिल जिब्रान चाहिँ अरबी साहित्यमा धेरै ठुलो योगदान दिएका व्यक्ति हुन्। The prophet भने उसको प्रसिद्ध कृति हुन् र उहाँ चाहिँ लेबनानका थिए। अब नेक्स्ट क्वेसन हाम्रो आउँछ 38 नम्बरको क्वेसनमा यहाँ छ, राम प्रत्येक दिन 1600 मिलिलिटर दुध पिउँछ, 4 हप्तामा कति लिटर दुध पिउँछ है? अब हेर्नुहोस् है, अब यो यहाँ 1600 मिलिलिटर छ भने अब तपाईँलाई लिटरमा मागेको छ, यसलाई चाहिँ लिटर बनाउनुहोस् त कति आउँछ? 1.6 लिटर आउँछ, बुझ्नुभयो? अब यसलाई 4 हप्तामा चाहिँ कति लिटर दुध पिउँछ त? 4 हप्तामा कति दिन हुन्छ भने 28, त 1.6लाई चाहिँ मल्टिप्लाई गर्नुहोस् 28ले र यसको चाहिँ सही आन्सर हुन जान्छ अप्सन नम्बर सी चाहिँ यसको सही आन्सर हुन जान्छ। त्यस्तै प्रकारले 39 नम्बरको क्वेसन छ, हेलेन्स्की कुन देशको राजधानी हो? अब यसको सही आन्सर हुन जान्छ फिनल्यान्ड। फिनल्यान्ड भन्ने बित्तिकै हामीलाई याद आउँछ हजारौँ तालको देश। नर्वेको पनि विभिन्न विशेषताहरू छ र यो सन्दर्भमा नर्वेको राजधानी चाहिँ स्विडेन, सरी नर्वेको राजधानी चाहिँ ओस्लो र स्विडेनको राजधानी चाहिँ स्टकहोम भयो, थाइल्यान्डको चाहिँ ब्याङ्कक। नेक्स्टको क्वेसन हाम्रो रहेको छ 40 नम्बरको, यहाँ दिएको छ भर्नल इक्विनोक्स यानि कि वसन्त सम्पात चाहिँ कहिले पर्दछ र यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर सी। त्यसपछि चाहिँ 41 नम्बरको यहाँको क्वेसन छ। 41 नम्बरको क्वेसनमा दिएको छ, वस्त्र आभूषण पहिरेर गर्ने नृत्य अभिनयलाई चाहिँ के भनिन्छ? 41को पनि एन्सर जान्छ अप्सन नम्बर सी र बाँकी चाहिँ के हुन्छ भने यिनीहरूको बारेमा तपाईँहरू चाहिँ खोज्नुहोस्। त्यस्तै प्रकारले चाहिँ 42 नम्बरको क्वेसनमा यहाँ दिएको छ, द्वैपायन कुन महर्षिको अर्को नाम हो है? यसको सही आन्सर जान्छ वेदव्यास। अब बाँकी महर्षिहरू छ, यिनीहरूसँग चाहिँ के के विशेषताहरू छन् यसको बारेमा तपाईँहरू एकपटक थिङ्क गर्नुहोस्, खोज्नुहोस्। नेक्स्ट क्वेसन हाम्रो 43 नम्बरको आउँछ, यो चाहिँ आइक्यूको क्वेसन रहेको छ, यहाँ चाहिँ ध्यान दिनुहोस् है। यो छ भने यसै भनेको छ, अब एकदम इजी रहेको छ। 4 छ भने यस्तो छ, 3 को पावर 1 प्लस 1 छ, 8 को लागि छ 3 को पावर 2 माइनस 1, पावर चाहिँ अब बढ्दै जान्छ है, 3 को पावर चाहिँ 3 प्लस 1, फेरि चाहिँ के हुन्छ 3 को पावर 4 माइनस 1 एवं प्रकारले बढ्दै जान्छ। त यो अनुसारले चाहिँ अब हामी निकाल्छौँ भने यसको सही आन्सर हुन्छ अप्सन नम्बर चाहिँ डी हुन जान्छ यसको सही आन्सर। अब 44 नम्बरको यहाँ क्वेसन छ, वनस्पतिमा पानी के को द्वारा पारवहन ट्रान्सपोर्टेसन हुन्छ र यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर डी जाइलम है। अब 45 नम्बरको क्वेसन यहाँ दिएको छ, यो यसरी लेखिन्छ भने यसलाई चाहिँ कसरी लेख्ने हो त? यो एकदम सजिलो छ, हेर्नुहोस् है।
यो सुरुकोबाट जुन पोजिसनमा छ र अन्तबाट जुन पोजिसनमा छ त्यसैलाई चाहिँ एक ठाउँमा लेखेको छ। DFHG छ भने यो DW, FU, H छ भने HS हुन्छ, JQ, same यही प्रकारले। डी सुरुकोबाट चौथो स्थानमा छ भने डब्लु अन्तको स्थानबाट पनि चौथो स्थानमा छ, सेम यही तरिकाले छ भने यसको आन्सर हुन जान्छ अप्सन नम्बर डी चाहिँ यसको सही आन्सर हुन जान्छ। अब नेक्स्ट क्वेसन 46 नम्बरको छ। यसमा छ नमिल्ने चाहिँ कुन हो समान गुणको आधारमा। अब हेर्नुहोस्, यस्तो क्वेसनहरूमा चाहिँ अब विभिन्न तरिकाले चाहिँ सोच्न सकिन्छ है, त्यही पनि चाहिँ सबभन्दा नजदिकको गुण लिएर चाहिँ सोच्नु पर्यो। अब यो जुन हामी नाम हेर्छौँ यो सबै चाहिँ फुटबल खेलाडीका नाम हुन् र सबै चाहिँ अर्जेन्टिनाकै टिमबाट खेल्दछ र साथै सबै खेलाडीले चाहिँ वर्ल्ड कप फुटबलमा चाहिँ खेलेका नै हुन्। अब यसो आधारमा चाहिँ के को आधारमा फाइन्ड आउट गर्ने त? यहाँ चाहिँ आधार त खुलाएको त छैन, तर आधार के के छ भने यो जुलियन एल्भारेज यो डी बाहेक बाँकी सबै खेलाडीले चाहिँ वर्ल्ड कप फुटबल 2023 को फाइनलमा चाहिँ पेनाल्टीमा चाहिँ गोल गरेका थिए। जुलियन एल्भारेज चाहिँ पेनाल्टी सुटआउटमा थिएन, खेलेका त थिए तर चाहिँ बिचमा चाहिँ उसलाई एक्सचेन्ज गर्यो, सब्सटिच्युट गर्यो, त्यसकारण यसको सही एन्सर डी हुन जान्छ। बाँकी सबैले चाहिँ पेनाल्टीमा गोल गरेका थिए, यसले चाहिँ गोल गरेका थिएन फाइनलमा। नेक्स्ट क्वेसन चाहिँ हाम्रो 47 नम्बरको। यहाँ 47 नम्बरको क्वेसनमा यहाँ दिएको छ, यहाँ 47 नम्बरको क्वेसन, यो 47 नम्बरको क्वेसनमा यहाँ ध्यान दिएर हेर्नुहोस्। यो 72 41 छ भने यसमा यसरी छ है, 72 41 छ भने यसमा 7 र 1लाई जोडेर यहाँ 8 लेखेको छ र 2 र 4लाई जोडेर यहाँ 6 लेखेको छ। सेम the तरिकाबाट चाहिँ अरूमा पनि गरिएको छ र यसको सही एन्सर जान्छ अप्सन नम्बर बी सही एन्सर हुन जान्छ। अब 48 नम्बरमा हामी आउँछौँ। 48 नम्बरमा यहाँ दिएको छ, यदि डियर बराबर यो, हाई बराबर यो छ भने हिल बराबर कति हुन्छ है। अब यसमा चाहिँ एकदम सजिलो छ, यिनीहरूको सबैको पोजिसन भ्यालु लिनुहोस् र सबैको पोजिसन भ्यालुबाट चाहिँ -3 गर्नुहोस्, तपाईँ यति प्राप्त गर्नुहुन्छ। त्यसकारण यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी सही एन्सर हुन जान्छ। अब 49 सेकेन्ड लास्ट, ढोरपाटन सिकार आरक्षको स्थापना कति विक्रम सम्वतमा भएको थियो र यसको सही एन्सर हुन्छ option number be. Next question चाहिँ रहेको छ खेलकुदबाट, अर्जेन्टिना अहिलेसम्म कतिवटा विश्वकप फुटबलको फाइनलमा पुगेका हुन् र यसको सही आन्सर चाहिँ अप्सन चाहिँ सी 6 पटक पुगेका हुन् र 3 पटक चाहिँ विजेता बनेका हुन् र 3 पटक उपविजेता। सबभन्दा पहिलो पटक चाहिँ सन् 1930मा पहिलो विश्वकप फुटबलको फाइनलमा चाहिँ पुगेका थिए र उरुग्वेबाट चाहिँ पराजित भएका थिए। त्यसपछि म्याराडोनाको कप्तानीमा एकपटक जित्यो, म्याराडोनाको कप्तानीमा चाहिँ एकपटक चाहिँ हारे। त्यसभन्दा अघि चाहिँ अर्जेन्टिनाकै मारियो केम्पसको कप्तानीमा जितेका थिए र त्यसपछि मेसीको युगमा चाहिँ 2014को वर्ल्ड कप फुटबलको फाइनलमा पुगेका थिए र जर्मनीबाट पराजित भए र सन् 2023मा मेसीको टिमले चाहिँ इतिहास नै रचेका हुन्, जो सबैलाई थाहा छ। र आजको यो प्रश्न उत्तर कार्यक्रम तपाईहरुले हेर्नुभएकोमा तपाई सबैजनालाई धन्यवाद। राम्रो लागेको छ भने यसलाई सेयर गर्नुहोस् कि अरूजनाले पनि लाभ उठाउन सकोस् र कमेन्टमा चाहिँ अझै कस्तो कस्तो खालको चाहिँ क्वेसनहरू हुनु पर्यो भने कमेन्ट गर्नुहोस्। हस् त, धन्यवाद।